सो सबैजनालाई ह्याप्पी न्यु इयर। आज चाहिँ हाम्रो नेपालीहरूको न्यु इयर। तालो है यसको।
सपोर्ट गरेर केटा हो, भोलिको दिनमा चट्ट एउटा राम्रो इस्टर्न एरियामा राम्रो भ्लगर भएको देख्न पाऊँ हाम्रो सङ्गीत सरलाई, होइन?
इन्डिङ हान्नु भयो त हौ दाइले त।
गाइस, आज चाहिँ नेपथ्य हेर्दा आइपुगेको हामी।
भएर बनाएको नेपथ्य ब्यान्ड पनि 32 वर्षको बुढो भएर। पालको माछा कोही गन्न सक्दैन। पालको माछा कोही गन्न सक्दैन।
Hello everyone, welcome back to Sangeet vlog. आज चाहिँ हामी धेरै पछि भ्लग गरेर होला, आज चाहिँ हामी दमकको यात्रा गर्दैछौँ। आज दमकसम्म जाने। म चाहिँ भर्खर घरदेखि हिँडेको, इलाम गएर इलाममा साथी छ, साथीसँग दुईजना जाने। आज चाहिँ हामी नेपथ्य हाम्रो अमृत गुरुङको ब्यान्ड, आज चाहिँ हाम्रो प्रोग्राम अमृत गुरुङको छ, नेपथ्य ब्यान्डको, त्यही हो। सो आज चाहिँ नयाँ वर्ष, तपाईँहरूलाई नयाँ वर्षको सबैजनालाई अग्रिम शुभकामना। त्यही हो, आज चाहिँ हामी दुईजना छौँ अहिले हामी। अब हाम्रो साथीहरू आउँछ, अहिले एकछिनमा आउँछ। अहिले तल झापा पुगेपछि भेट हुन्छ होला। अनि अहिले चाहिँ दुईजना हामी जाँदैछौँ। पुरा दामी भएको छ आज चाहिँ, मौसमले पनि साथ दिएको छ, घाम लागेको छ मजाको। त्यही हो, हामी चाहिँ अमृत गुरुङलाई भेट्नु जाँदाखेरि अब यस्तो राम्रो दिन भयो, खुसी लाग्यो। म चाहिँ आज बिहानै उठेर बिहान 6 बजी नै आएको होला सायद, 6 साढे 6 भएको थियो म हिँड्दाखेरि। त्यो गाउँको बाटोमा पहिला पनि भ्लग गरेको थियो, त्यही भएर गरेन। अनि अहिले इलाम आइपुगेर गरेको। हाम्रो पहाडको बाटो चाहिँ डेन्जर डेन्जर टर्निङ हुन्छ। स्याट, दामी छ कटेज यहाँनिर। के भन्छ यसलाई त? Bamboo cottage. त्यही हो। ल, हाम्रो अघि त फ्युल त नि फुल देखाइरहेको थियो त, अहिले त छैन त, आधी पुगेछ त। त्यही त, घाम त अहिले यहाँ पाहाडमा यस्तो छ हो। अब झापा पुगेपछि कस्तो हो कुनि। म चाहिँ फेरि यो गर्मी चाहिँ तातो चाहिँ भन्दा सहनै सक्दिनँ क्या, अब अति धेरै पाहाडमा हुर्केर होला। माईखोला 2 किलोमिटर, अझै 2 किलोमिटर पर्छ त हौ। म त माईखोला पुग्न आँटेको जस्तो लागेको थियो त, होइन पर्छ। मम्मीले कल गर्यो। हेलो, ए माईखोला? हँ? अँ, जाँदैछु। अब माइकलहरूको पनि माथि नै खाइकन आएको। माईखोला आउनु कि साह्रो भिड हो मान्छे।
सो सबैजनालाई ह्याप्पी न्यु इयर। आज चाहिँ हाम्रो नेपालीहरूको न्यु इयर। ल अहिले चाहिँ कन्याम आइपुगेको। अहिले चाहिँ बादल लागेको छैन क्या, हुस्से बेसी हुस्से लाग्छ क्या यहाँको। यहाँ चाहिँ कति बेला हुस्से लाग्ने के गर्ने कसैलाई थाहा हुँदैन। एकैछिन अहिले अलिक उग्रेको छ, अहिले एकैछिनमा त्यस्तै भइजान्छ। अहिले पर फिकलमा थियो, फिकलमा त्यस्तै थियो क्या। कन्यामको नि भिडियो आज चाहिँ अब गरिँदैन, आज चाहिँ बसिँदैन। अब सायद भएछ भने बस आउँदा फर्किँदाखेरि भिडियो गर्छु होला सायद। त्यही हो। आज चाहिँ अलिक हतार नै छ, हतारमा अब नबस्ने नै। अब यति बेला चाहिँ सिजन हो नि त, अब त्यही हो, मान्छे भिड हुने, कता कतादेखि घुम्न आउँछ क्या। त्यही त नयाँ वर्षको आमा हेर न मान्छे, आमा। दामी भइरहेको रहेछ क्या, सबजना न्यु इयर मनाउनु है। आमा चाहिँ अरू बेला खाली हुन्थ्यो क्या बाटो। यतै बसौँ बसौँ मन आयो त मलाई त। घोडा सवार चाहिँ बवाल हुन्छ है, मजा आउँछ क्या यहाँनिर। उयसमा बसमा हेर्न कुकुर, अरे दामी कुकुर हेर्न। चाहिँ हाम्रो इलामको कन्याम। ल के तालो है यसको। अब आउन थाले ल कुहिरो। यत्रो बाटो भए आनन्दले कुद्नु पाइन्छ हौ। भिडमा बस्नुपर्दा त आम्मा।
Subscribe to our Sangeet vlog and keep support guys है। Thank you so much everyone. Support गरेर केटा हो, भोलिको दिनमा चट्ट एउटा राम्रो भ्लगर भएको, इस्टर्न एरियामा राम्रो भ्लगर भएको देख्न पाऊँ हाम्रो सङ्गीत सरलाई होइन। त सपोर्ट गर केटा हो, सब्सक्राइब गर, सेयर गर, लाइक कमेन्ट गर, हेर आफ्नै गाउँको केटाहरू आफ्नै ठाउँको भ्लगरलाई सपोर्ट गर होइन। त्योभन्दा अरू के भन्नु। Thank you so much guys, अहिलेसम्मको सपोर्ट र मायाको लागि धन्यवाद। Happy new year.
आज चाहिँ नेपथ्य हेर्दा आइपुगेको हामी। भिड छ पुरा, भिड छ। हाम्रो मनिष छ नि।
सर, मेरो लिनु। हुन्छ, हुन्छ, धन्यवाद। हुन्छ, thank you.
Australia, study in Australia.
हजुर।
हेरौँ।
ए, हुन्छ।
के भएको छ र? के बिग्रिया छ र?
के बिग्रिया छ र है? के हो यो? हामीलाई
पाल्पा माछा कोही गन्न सक्दैन। पाल्पा माछा कोही गन्न सक्दैन। जातै सानो, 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 जातै सानो। मायामा।
जुन जुन कालखण्डमा आएर जस्तो जस्तो रचना र सङ्गीतहरू दिएर जानुभयो, उहाँहरूलाई यो दमकको मञ्चबाट धन्यवाद दिनु। उहाँहरूको रचना, उहाँहरूको सङ्कलन र उहाँहरूको सङ्गीतको निरन्तरतालाई हामी नेपथ्यले अहिले साथीभाइहरू हामी दिइरहेका छौँ। हाम्रो पछिल्लो बेलामा आएको सदस्य पनि 12 वर्ष पुरानो भएर रहेछ। हो, आउनुहोस् न तपाईँहरूलाई यो कहरबाट बाहिर निस्किँदै पुरानो दिनको याद दिलाउँदै नेपथ्यको पहिलो गीत सुनाउँछौँ। मरेपछि अर्को जुनी छ कि छैन त्यो मलाई थाहा छैन। त्यो भएर यही जुनीमा पुण्य कमाउने काम गरौँ। हाम्रो घरमा, टोलमा, छिमेकीमा, गाउँमा, सहरमा विद्यालय जानबाट वञ्चित भएका असहायहरू, अशक्तहरू धेरै हुन सक्छन् है। ती बच्चाहरूलाई शिक्षाको उज्यालोबाट उज्यालो बनाउन, अँध्यारोमा कुदिएर रहेका मान्छेहरूलाई उज्यालोमा ल्याउने पुण्य काम गरौँ। आशीर्वादले गर्दा विगत धेरै वर्षदेखि हामी दशकदेखि तपाईँहरू समक्ष गीत गाउँदै आएका छौँ। तपाईँहरूको मायाको लागि धेरै धेरै धन्यवाद। हुन्छ मेरो साथीहरूको। सबैभन्दा पहिला ड्रम्समा हुनुहुन्छ मेरो साथी ध्रुव लामा। ध्रुव, ध्रुव, ध्रुव। धेरै धेरै धन्यवाद ध्रुव, धेरै वर्ष भयो हाम्रो तिम्रो साथलाई, तिम्रो सहयोगलाई मैले हृदयमै राखेको छु है। त्यसपछि अर्को मेरो साथी, मेरो भाइ सुबिन, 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 सुबिन शाक्य। Thank you Subin. अनि यतापट्टि गिटारमा हुनुहुन्छ मेरो भाइ निरज, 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 मैले सानोमा निरजलाई चाहिँ यसरी डोर्याएर हिँड्थेँ र मसँग यसरी सँगै गिटार बजाउला भनेर मैले कहिले पनि सोचेको थिइनँ। धेरै धेरै धन्यवाद। Thank you. यसै मेरो भाइ हुनुहुन्छ अर्को सुरज, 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 सुरज थापा। धन्यवाद भाइ। 2 वर्ष पछाडि फेरि यहाँ गीत गाउन पाउँदाखेरि मजा आएछ क्या। तपाईँहरूलाई मजा आएछ? अर्को आजको मादले हुनुहुन्छ हाम्रो साथी शान्ति। भोजपुरे ठिक त नभनौँ, बुढो भोजपुरको मान्छे। शान्ति, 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 शान्ति रायमाझी। शान्ति, धेरै धेरै धन्यवाद। र फेरि म आजको आयोजक ध्रुवतारा क्लबलाई एकपटक जोरदार ताली बजाइदिनु हुनमा यहाँ। त्यसपछि नेपाली टचलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि यहाँहरूसँग भविष्यमा फेरि यस्तै गीत गाउने अवसर जुटाइदियोस् र आजको साँझलाई अझै रमणीय र स्मरणीय बनाउनका लागि, सम्झनामय बनाउनका लागि सबैजना मिलेर आजको साँझलाई नाचौँ, गाउँ, रमाइलो गरौँ। र म अमृत गुरुङ।
प्रोग्राम सकेपछिको माहौल हो यो चाहिँ यस्तो छ, सबैजना थाकेर। ल हामी पनि जाउँ, साथीहरू बाहिर वेट गरिहाल, म चाहिँ भित्र एक्लै छु। अब बाहिर भेट्नु, अब कल गरिसकेको छ, म बाहिर जाने हो। भिड छ अहिले। हेत्तेरिका, अमृत गुरुङ भेट्ने भनेको भेटेको, कति छिटो लानुभयो क्या, भेट्ने मौका नै पाएन। अब हेरियो चित्त यतिमै बुझाउनु पर्ने। रुम आइसकेको, त्यही हो, बवाल रमाइलो भयो। यो प्रोग्राममा को को आउनुभएको थियो प्लिज कमेन्ट गरिदिनु होला र कस्तो भयो हाम्रो भिडियोहरू कस्तो भयो कमेन्ट गरिदिनु होला। त्यही हो, प्रोग्रामले गर्दाखेरि के गर्दा के गर्दा इन्ड गर्नु पाएन आजको भिडियो। आजको भिडियो चाहिँ यहीँ इन्ड गर्ने हो। अब भोलिको भ्लग बनेको हाम्रो कन्यामको छ। त्यही हो, सबैजनाले यसरी नै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, सबैजनाले सब्सक्राइब गरिदिनु होला हाम्रो भिडियोलाई। हाम्रो अर्को नेक्स्ट भ्लगसम्मको लागि बिदा माग्छु। ल हस् त, बाई बाई, जय नेपाल।